अहिले चाहिँ हामी गाउँमै छौँ। अनि यो पार्ट कन्टेन्ट चाहिँ छुट्टै हुन्छ होला। अनि अहिले चाहिँ हामी आफ्नो घर बाको घरबाट चाहिँ आमाको मामा घर जाँदैछौँ माइतमा। बिचरा आमा त बितेर जानुभयो, तर पनि अनि हामी फेरि आमाहरू हामी पोखरामा हुँदा नि माइत भनेर आउन पाएन त्यसरी। अनि म पनि अब फेरि आमा बितेर पनि गयो, अनि बेला बेलामा आइरहेको हुन्छु। अनि तर आमाको घर अथवा माइत भन्दाखेरि चाहिँ हामीलाई पनि ग्रेटफुल आफ्नोपन फिल हुँदो रहेछ कि, त्यही भएर आउन मन लाग्छ। अनि मामाहरूलाई भेट्छु। हामी पनि फेरि यस्तो ग्यापिङ भयो कि मामा भनेर जाने सानसानो हुँदाखेरि थियो, ठुलो हुँदाखेरि अलिकति ग्याप भयो। तर पनि अनि त्यहाँ चाहिँ जहिले पनि ए आमाको गाउँ है भनेर हामीलाई आफ्नोपन अझै भइरहोस्, मन बुझाउनको लागि भए पनि आमाको एउटा सम्झनाको लागि चाहिँ एउटा त्यहाँ केही न केही छोडिदिउँ भनेर चाहिँ हामी मामाको गाउँ जाँदैछौँ। Let's see, हामी धेरै टाइम नै बस्दैन, आज पोखरा फर्किँदैछौँ। अहिले चाहिँ तिर्खा लागेर चाहिँ हामी पानी खान्छौँ अब चाहिँ। तर चाहिँ आमाको सम्झना चाहिँ हामी त्यहाँ राख्छौँ। पछि पछि त्यहाँ चाहिँ अब ग्यापमा गए पनि ए आमाको गाउँ है भन्दाखेरि चाहिँ हाम्रो गुड फिल होस् भनेर बिहाइन्ड the camera चाहिँ गन्नी भाइ छ, गन्नी भाइवाला फोन लिएर त्यही छ। मामाहरू छ कि छैन, तर हामी डाइरेक्ट जाँदैछौँ। मैले नम्बरहरू पनि राखेको छैन। मामाहरूसँग नि पहिल्यैबाट हामी त अलिकति ग्यापिङ भयो कि सानो सानो हुँदाखेरि थियो, पछाडि चाहिँ अलि ग्यापहरू भयो, आमा पनि नजाने, पछि त आमा झन् बिरामी भएर बित्यो, त्यस्तै भयो समस्याले। अनि त्यही हो, जे होस् म आमाको गाउँ है भन्दाखेरि चाहिँ आफ्नोपन अझै हुँदो रहेछ। अनि बिचरा आमा भइदिएको भए भन्ने खालको कुराहरू पनि लाग्दो रहेछ। सम्झना चाहिँ त्यहीँ छोड्नेछौँ अब।
पानी छ्याछ्या गर्नु अनि चराएर खानु।
चिसो छ पानी, यसरी फाल्छ है फेरि है। हामी आउने बेलाको बाटो त यो होइन है, यही हो र?
यही हो मामा घर गएको
होइन, अघि यो त तल बाटोमा के,
होइन, त्यो त तल पर्छ अझै।
यो त गुलियो छ यार,
गुलियो छ।
काम टेन्सन नहुने भए त अझै बस्दिन्थ्यो होला है। कहाँ
झन् गाउँघरको देख्छ नि झन् अरू गाउँ।
नाइकको मोजा लाएर अनि कट्टु लाएर चस्मा लाएर चाहिँ यहाँ पानी खाइरहेको छिन्।
पानी त मैला आएको त।
ओके ल, फाइनली हामी यहाँ आइपुग्यौँ। यहाँ मामाकोबाट तल जान्छौँ अनि दिन्छौँ। ल यहाँ, ल हाम्रो बाइक यहाँ राखेछौँ।
के खानु पाउँदैन हेर, माइजू पनि बेसी जानुभयो।
होइन, ठिकै छ। होइन, मैले माइजूलाई बरु उस भनेको थिएँ कि अस्ति नै अब आयो भने आमाको फोटो एउटा ल्याएर यहाँ टाङ्दिनु पर्ला भन्ने सोचेको हुन्छ।
हजुर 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 हुन्छ हुन्छ हुन्छ।
आमाको अब बुझाउनलाई राखिदिन्छ है।
हजुर हुन्छ बाबु, हुन्छ हुन्छ हुन्छ।
यो चाहिँ हुन्छ, यो आमाको फोटो अनि हाम्रो यहाँ मामाको
यसैमा टाङ्दै हुन्छ लान्छ। हजुर
यहाँ घरमा चाहिँ यो फोटो चाहिँ यहाँ राखिदिउँ भनेर हामीलाई पनि आइरहँदाखेरि चाहिँ आमाको गाउँभन्दा मामाको गाउँ भन्दाखेरि हामीलाई चाहिँ त्यो खालको आत्मीयता महसुस होस् भनेर चाहिँ राखिदिँदैछौँ।
हजुर हजुर। यसमा डोरी छ बाबु?
छ यो टाङ्ने कुरा छ, यहाँ उस गरिदिउँ।
हजुर
मैले अस्ति माइजूलाई नि भनेको थिएँ, हुन्छ हुन्छ बाबु भन्दै थियो कि।
हजुर हजुर
हामीलाई पनि यसो फोटोहरू यसो देखेको आमाको गाउँ त भनेको छ, माइत हो आमाको भनेको छ, आफ्नोपन त हुन्छ।
हजुर
तर पनि अब कहिले काहीँ अब हामी आइहाल्यो भने पनि ए आमाको फोटो यहीँ रहेछ भन्दाखेरि एउटा आफ्नोपन होस् भनेर चाहिँ मलाई यहाँ चाहिँ अस्ति ठ्याक्क त्यो मनमा लागिरहेको थियो।
हजुर हजुर
अनि अस्ति गाउँ अब योपालि आयो नि त, जसरी पनि लिएर आउँछु भन्ने सोचिरहेको थिएँ, लिएर आउनु पायो।
हजुर हजुर।
हजुर मामा जान्छु अब, ल जान्छु मामा, पछि आउँछ।
के खानु पाएन है।
होइन ठिकै छ, पछि उस गरेर आउँछु। अब त 1.5-2 महिनामा आइ नै रहन्छु क्या हामी, त्यही भएर।
आलोनामा आउनुपर्छ कि यहाँ।
ल हुन्छ, बरु कहिले बस्ने उस गर्ने बेला पनि म भन्छु, बरु बेलुका जस्तो बसेर भोलिपल्ट उठेर जाने गरेर पनि म आउला है।
हजुर हुन्छ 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 हस् बाबा।
जान्छु मामा, जान्छु ल। अहिले त बाबाहरू पनि ठिकै छ के अरे, ड्युटीहरू गरिरहेको छ आफ्नो, त्यही भएर जान्छु मामा है।
ल बाबु ल ल नानी ल बाबु
ल ल ल ल। आमाको फोटो यहाँ मामाको ठ्याक्क आमा यहाँ जस माइतमा राख्ने इच्छा थियो, राखियो, खुसी लाग्दो कुरा र हामीलाई पनि अलिकति आफ्नो पनि उस हुनको लागि। ल मामा जान्छु है, ल ल ल।
ल बाबु ल बाबु केही खानु पनि पाएन।
हजुर।
बाबाहरू सन्चै होला।
अँ मामा ठिकै छ के अरे, बाबाहरू त ठिकै छ। बाबा पनि बिचमा अलिक धेरै अगाडि 2-3 वर्ष अगाडि होइन एकचोटि बिरामी भएको, लास्टै बिरामी भएको थियो नि, केही नखाने, कस्तो गाह्रो बनाएको थियो एकचोटि त है। कतिवटा उस गर्नुभएको छ यो मौरी? अँ
होइन बाबु, त्यो 10-12वटा कतिमा छ, 10-12 घरमा।
12-13वटा छ क्या बाबु।
म है यो कति कति उसमा दिँदो रहेछ यिनीहरूले, दिइरहेको छ अलिअलि जम्मा गर्दै जाए।
यो फुलहरू भयो भने छिटो छिटो हुन्छ बाबु।
यो सिजनमा मात्रै हुन्छ बाबु, सधैँभरि हुँदैन।
यिनीहरूको सिजन चाहिँ कुन रहेछ
त्यो चैत वैशाख जेठ अनि मङ्सिर पुस
तिर हुँदो रहेछ?
कार्तिक मङ्सिर
ए
कार्तिकदेखि
यो फुलहरू भएको बेलामा बढी हुन्छ।
ए ए अँ
अनि यो कार्तिक मङ्सिरमा त तोरी भएको बेला त फेरि महिनामा दुईचोटि तिनचोटि पनि टिप्छ।
ए तोरीको बेला।
हजुर।
ए कति भयो तपाईँहरूले गरेको यो?
त्यो भर्खरै एक साल जति भयो बाबु।
ए ठिकै भइरहेको छ नि है, ठिकै छ गर्दै। दुःख यति दुःखको काम त होइन, के के हो?
हजुर। र
पोहोरतिर चाहिँ
एक पहिलाचोटि बसाउनु चाहिँ गाह्रै हुँदो रहेछ।
अँ
दुई तिनचोटि भाग्या भागे गर्छ अनि त्यो अनि बसाएपछि चाहिँ फेरि बस्छ।
बसाल्नलाई त्यो रानी मौरी कि के ल्याउनु भाले के हो ल्याउनु पर्दो रहेछ होइन?
रानी हजुर,
रानी मौरी नभए त बस्ने।
त्यो चिन्नलाई कसरी, त्यो आफै त्यसलाई तान्नलाई के गर्नुपर्छ?
त्यो छुट्टै आकारै अलिक साइज ठुलो हुन्छ त्यसको, अरू कामदार मौरीभन्दा।
अँ
चिनिन्छ, रङ पनि कालो हुन्छ त्यसको कलर।
त्यसलाई त्यो चिन्ने गर्ने ट्रेनिङ दिन्छ होला नि।
हजुर, त्यो भाले पनि कालो हुन्छ हुन त, तर भाले चाहिँ अलि डल्लो डल्लो कालो हुन्छ, त्यो रानी चाहिँ अलि लामो कालो हुन्छ।
ए ए ए अँ अँ ए जुना फुपू गाउँमा के पुसै छ कि छैन? यहाँ सन्चै पुसै छ कि छैन? कता?
ए अलिक ठुलो रहेछ यो बिरालो, ठुलो भएछ।
त्यही हामीले चाहिँ टिप्ने, हाम्रो त।
आभारी छु तिम्रो